नमस्कार, मेरो सेयर अपडेटमा तपाईलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज मेरो किसानले आईपीओ सर्वसाधारणका लागि निष्कासन गर्ने भएको छ। यसले कति किता आईपीओ जारी गर्नेछ, कहिले यसले आईपीओ जारी गर्नेछ भन्ने बारेमा भिडियो सुरुवात गर्नुभन्दा अगाडि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल बटनलाई पनि थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू तपाईँलाई सजिलैसँग प्राप्त हुन सक्नेछ। मेरो किसान लिमिटेड सर्वसाधारणका लागि आईपीओ जारी गर्ने तयारी गरेको छ। मेरो किसान लिमिटेड एउटा कृषि कम्पनी हो र यसले आईपीओ निष्कासनको प्रस्तावसहित पाँचौं वार्षिक साधारण सभाको आह्वान गरेको छ र उक्त सभा आगामी असार 1 गते काठमाडौँको सिनामङ्गलमा रहेको राइन होटलमा बिहान 9:30 बजेबाट सुरु हुनेछ। सभामा सर्वसाधारणका लागि सार्वजनिक रूपमा सेयर निष्कासन तथा बिक्री खुल्ला गर्ने र कम्पनीको उद्देश्य थप गर्ने र प्रबन्ध पत्र तथा नियमावलीहरूमा आवश्यक संशोधन गर्नुपर्ने विशेष प्रस्तावहरू पनि पारित हुनेछन्। सभामा गत आर्थिक वर्षको प्रतिवेदन तथा र सोही अवधिको वित्तीय विवरण समेत पारित गरिनुको साथै चालु आर्थिक वर्षका लागि लेखा परीक्षक नियुक्ति तथा तिनको पारिश्रमिक निर्धारण गर्ने प्रस्ताव समेत पारित हुनेछ। मेरो किसानले नेपालको कृषि क्षेत्रमा अत्याधुनिक प्रविधि, दिगोपन र कृषि सशक्तिकरण मार्फत नयाँ परिवर्तन ल्याउने लक्ष्यसहित आफ्नो सेवा विस्तार गरिरहेको छ र सन् 2020 मा स्थापना भएको यो एग्रिटेक कम्पनी स्थानीय किसान र उपभोक्ता बीचको दूरी घटाउँदै ताजा र अर्ग्यानिक तथा स्थानीय उत्पादन सिधै घर घरमा पुर्याउने काम गरिरहेको छ र कम्पनीको अनुसार किसानको मेहनतलाई उचित मूल्य र उपभोक्तालाई गुणस्तरीय खाद्यान्न उत्पादन उपलब्ध गराउने उद्देश्य साथ संस्था अघि बढिरहेको छ। अत्याधुनिक कोल्ड चेन पूर्वाधार र प्रविधि मैत्री आपूर्ति प्रणाली र फराकिलो किसान सञ्जालका कारण कम्पनीले छोटो समयमा हजारौं कृषकहरूको आत्मविश्वासहरू पनि जित्न सफल भएको छ। मेरो किसानले बिचौलियाको भूमिका न्यूनीकरण गर्दै किसान र उपभोक्ताको दुवैलाई प्रत्यक्ष लाभ पुग्ने प्रणाली विकास गरेको छ र कृषि उत्पादनको गुणस्तर, ताजापन, पारदर्शितामा ध्यान दिँदै खाद्य अपव्यय कम गर्ने र दिशामा समेत काम गरिरहेको कम्पनीले जानकारी दिएको छ। नेपालमा दिगो कृषि प्रणाली निर्माण गर्ने र दीर्घकालीन लक्ष्यसहित अघि बढ्ने कम्पनीको आगामी दिनमा थप प्रविधि मैत्री सेवा विस्तार गर्दै किसानको आर्थिक अवस्थालाई सुधार गर्दै मुलुकलाई ठुलो योगदान पुर्याउने विश्वास पनि व्यक्त गरिएको छ। भिडियो हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोस्। धन्यवाद।